श्री कृष्ण कन्हैयालाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। मेरा आत्मा सम्बन्धी सुन्दर साथी, सिन्धी ग्रन्थको आज तेस्रो प्रकरणमा प्रवेश गर्दैछौँ। 10 चौपाई हामी श्रवण गर्नेछौँ। सुरु गरौँ। रे प्रियम बोलो श्री अखण्ड परमधाम को। रे भनेको हे, प्रियम प्रियतम, हे प्रियतम धाम धनी,
मंगा सो लाड करे।
मंगा सो लाड करे। मंगा भनेको माग्दछु, मंगा माग्दछु, सो भनेको त्यो, लाड करे भनेको प्रेमसँग, खुब प्रेमको साथमा म हजुरसँग माग्दछु।
एहडी कीजका मोदसे।
एहडी कीजका मोदसे, एहडी यस्तो, एहडी यस्तो, कीज भनेको गर्नु, भनेको कृपा गर्नु, कहाँ भनेको यस्तो गर्नुभएको कि, यस्तो कृपा गर्नुभएको छ कि, कि को लागि प्रयोग भएको छ कहाँ, कीज कहाँ भनेको गर्नुभएको छ कि, मुदसे भनेको मसँग, मसँग यस्तो कृपा गर्नुभएको छ, मलाई यति कृपा गर्नुभएको छ कि
खिलन्दडी लगा गरे।
खिलन्दडी लगा गरे, त्यही कृपाद्वारा, खिलन्दडी भनेको प्रसन्न हुँदै हाँस्दै, लगा भनेको लागौँ, गरे भनेको गला, हाँस्दै हाँस्दै प्रसन्न हुँदै हजुरसँग अङ्कमाल गर्न सकौँ, गला मिल्न सकौँ, त्यति कृपा गर्नुभएको छ।
तो मुके चयो तु मोहजे।
तो मुके चयो तो मोहजी, तो हजुरले, तो हजुरले, मुके मलाई, मुके मलाई, चयो भन्नुभयो, चयो भन्नुभयो, तु तिमी, तु तिमी, मुहजी मेरो। हजुरले के भन्नुभयो? तिमी मेरो हो, मेरो आत्मा हो भन्नुभयो।
अची दिए।
हेडी करे निस्बत, हेडी भनेको यस्तो, करे गर्नुभयो, निस्बत भनेको सम्बन्ध, हेडी भनेको यस्तो, करे गर्नुभयो, निस्बत सम्बन्ध, यस्तो सम्बन्ध देखाउनु भयो, यस्तो सम्बन्ध गर्नुभयो, परमधामको सम्बन्ध सम्झाउनु भयो।
धणी मुहजे धाम जा।
धणी मुहजे धाम जा, धणी धाम धनी, मुहजे मेरा, धाम जा धामका, धणी धाम धनी, मुहजे मेरा, धाम जा धामका, हे मेरा धामका धनी।
आउँ हाँडेको हिनबत।
आऊ हाँडेको हिन भत्त, आऊ भनेको म, हाँडे भनेको अब, को किन, हिन यस्तो, भत भाँती, यस्तो प्रकार, आऊ भनेको म, हाँडे अब, को किन, हिन यस्तो, भत भाँती, म यस्तो प्रकारको किन भएँ? हजुरले यस्तो सम्बन्ध देखाउनु भयो हे मेरा धामका धनी, तर पनि म यसरी कसरी अलग भएर बस्नु पर्यो हजुरबाट, यस्तो किन भएँ?
एहडो संग करे मोहसे।
एहडो सङ्ग करे मोहसे, एहडो यस्तो, एहडो यस्तो, सङ्ग भनेको सम्बन्ध, सङ्ग भनेको सम्बन्ध, करे भनेको गरेर, मुहसे मसँग, यस्तो प्रकारको परमधामको सम्बन्ध देखाएर पनि, सम्बन्ध राखेर पनि,
अची दिनिए सजाए।
अची दिनिए साझाए, हजुरले के गर्नुभयो? अची आएर, अची आएर, दिनिए दिनुभयो, साझाए भनेको पहिचान, यहाँ आएर संसारमा आएर धनी देवचन्द्रजी महाराजको रूपमा स्वयं यहाँ आएर आफ्नो पहिचान गराउनु भयो।
इलम दिने बेसक जो।
इलम दिने बेसक जो, इलम ब्रह्मज्ञान, दिने दिनुभयो, बेसक शङ्का रहित, जो भनेको जुन, जुन शङ्का रहित ब्रह्मज्ञान दिनुभयो, तारतम्य ज्ञान दिनुभयो।
त आउँ को बेठी सही पाए।
त आउँ को बेठी सही पाए, त तब, आउँ म, को किन, बेठिस बसिरहेको छु, ही यहाँ, पाए भनेको अर्पित हुँदै, पाए भनेको अर्पित हुँदै, समर्पित हुँदै, त भनेको तब, आउँ भनेको म, को किन, बेठिस बसिरहेको छु, ही भनेको यहाँ अथवा संसारमा, पाए भनेको अर्पित हुँदै, भित्रबाट अर्पण त छ, समर्पण त छ, तर म किन बसिरहेको छु यो मायामा, यस्तो पहिचान गर्ने पनि।
इलम दिने पाहिजो।
इलम दिने पाहिजो, इलम भनेको ब्रह्मज्ञान, दिने दिनुभएको छ, पाहिजो भनेको आफ्नो, हे धामधनी हजुरले आफ्नो त्यो दिव्य ज्ञान, ब्रह्मज्ञान, तारतम्य ज्ञान दिनुभयो।
जेमे सकन काए।
जेमे सकन काए, जेमे जसमा, जेमे जसमा, सक शङ्का, न काए केही पनि छैन, कुनै पनि शङ्का नभएको ब्रह्मज्ञान त्यो दिनुभयो।
दिने संग साहेबी।
दिनिए सँग साहेबी, दिनिए दिनुभयो, सँग भनेको सम्बन्ध, के को सम्बन्ध? आत्माको, परमधामको, ब्रह्माङ्गनाको सम्बन्ध। साहेबी भनेको महिमा, ब्रह्माण्ड तिमीहरू हे आत्मा हो, तिमीहरू त मेरो आत्मसम्बन्धी हौ भनेर ठुलो महिमा बनाइदिनु भयो, महिमावान बनाइदिनु भयो।
हित जाण जे किन साजाए।
हित जाण जे किन साँझाए, हित भनेको यहाँ, जाण भनेको जानेर पनि, कि भनेको किन, नसाँझाए भनेको पहिचान गर्न सकिन। हित भनेको यहाँ संसारमा बसेर, जाणजे जानेर पनि, बुझेर पनि, सम्झेर पनि, कि किन, नसाँझाए चिन्न सकिएन, पहिचान गर्न किन सकिएन।
जे आउँ चाहिया दिल में।
जे आउँ चाहिया दिल में, जे भनेको जुन, आउँ भनेको म, चाहिया भनेको चाहन्छु, दिलमा भनेको हृदयमा, दिलमा, जुन कुरा म दिलमा चाहन्छु।
से को न कर्यो सहित।
से को न कर्यो आई हित, से भनेको त्यो, को भनेको किन, न कर्यो गर्नुहुन्न अथवा पुरा गर्नुहुन्न, आई भनेको हजुरले, हित भनेको यहाँ आएर, से भनेको त्यो, त्यो भनेको के? मैले चाहेको कुरा, मैले इच्छा गरेको कुरा, त्यो इच्छा गरेको कुरा के हो? हजुरसँग मिलन, हजुरको प्रेम। को भनेको किन, नकर्यो भनेको पुरा गर्नुभएको छैन, पुरा गर्नुहुन्न, आई भनेको हजुरले, हित भनेको यहाँ, यहाँ संसारमा आएर किन पुरा गरिदिनुहुन्न हे धामधनी।
कोठ्यो को न सुख नसे।
कोठ्यो को न सुख नसे, कोठ्यो भनेको बोलाउनु, को भनेको किन, सुख नसे भनेको सुखसँग, सुखपूर्वक, कोठ्यो न भनेको किन बोलाउनुहुन्न, कोठ्यो न किन बोलाउनुहुन्न, सुख नसे भनेको सुखसँग, सुखपूर्वक आनन्दपूर्वक मलाई किन जागृत गर्नुहुन्न, किन बोलाउनुहुन्न धामधनी।
जी थिएन उसिडो हित।
जो थिएन उसिलो हित, जी जसले गर्दा, थिएन हुन्न म, उसिडो भनेको उदासी, उसिडो भनेको उदासी, निराशी, उदासी, हित भनेको यहाँ, जी भनेको जसले गर्दा, थिएन भनेको हुने छैन, हुन्न, उसिडो भनेको उदासी, हित भनेको यहाँ, जसले गर्दा यो संसारमा म उदासी भएर बस्नुपर्ने छैन।
मुके किया
मुके के अज सरखरु, मुके मलाई के अझ गर्नुभएको छ, सरखरु भनेको बराबर, मलाई आफू समान बनाइदिनु भयो, समान बराबर बनाइदिनु भयो।
से लखे भाइया।
से लखे भाइया भाल। से भनेको त्यसको, लखे भनेको लाखौं, लखे लाखौं, भाइया भनेको लाग्दछ, भाल भनेको गुण या उपकार, त्यसको मलाई लाखौं उपकार लाग्दछ। के को उपकार? हजुरले आफू समान बनाइदिनु भयो, त्यसको उपकार लाखौं उपकार लाग्दछ।
रुहे कोठे अच्चा आडो।
रुहे कोठे अच्चा आ अड्डो। रुहे भनेको ब्रह्मात्माहरू, कोठे भनेको बोलाएर जागृत गराएर, अच्चा भनेको आउनेछु, अच्चा भनेको आउनेछु, आ भनेको हजुर, अड्डो भनेको तर्फ। म ब्रह्मात्माहरूलाई बोलाएर जागृत गराएर हजुरतर्फ आउनेछु। जी खिल्ली करिया गाल। जी जसले गर्दा, खिल्ली भनेको प्रसन्न, करिया भनेको गर्दै हुँदै, गाल भनेको कुरा गरौँला, जसले गर्दा हजुरसँग खुब खुसी र प्रसन्न हुँदै कुरा गरौँला।
डिठम सुख सोडेमे।
डिठम सुख सोणेमे। डिठम भनेको देखिएको छ, देखाउनु भयो, सुख भनेको सुख, सुणे भनेको स्वप्नमा, यो स्वप्नमय संसारमा पनि परमधामको आनन्द दिलाउनु भयो।
हिक आजो तोही जो आए।
हिक आँझो तोइजो आए। हिक भनेको एक, हिक भनेको एक, आँझो भनेको आशा या भरोसा, तोहिजो भनेको हजुरको, आए भनेको छ। हिक एक, आँझो भरोसा, तोहिजो हजुरको, आए छ, एकमात्र भरोसा हजुरको सको छ।
मुसे संग के हिन भुवमे।
मुसे सँग केही न भुवमे। मुसे भनेको म, सँग भनेको सँग साथमा, केही भनेको गर्नुहोस्, हिन भनेको यो, भुवमे भनेको संसारमा, यो भूमिमा यहीँ आएर मसँग त्यो सङ्ग भनेको सम्बन्ध राख्नुहोस्, यहीँ आएर सम्बन्ध परमधामको सम्बन्धलाई पहिचान गराइदिनुहोस्।
जे दिए हित साजाए।
जे दिए हित साझाए। जे भनेको जुन, दिए भनेको दिनुभयो, हित भनेको यहाँ, साझाए भनेको पहिचान, यहाँ आएर पहिचान गराइदिनु भयो हजुरले।
तु धणी तु काँध।
तँ धणी तँ काँध तँ, तँ भनेको हजुर नै, धणी भनेको मालिक हुनुहुन्छ, तँ भनेको हजुर नै, काँध भनेको प्रियतम हुनुहुन्छ, हजुर नै मालिक, हजुर नै प्रियतम हुनुहुन्छ।
मुजो तु खसम।
मुन्जो तँ खसम्म, मुन्जो मेरो, मुन्जो मेरो, तँ भनेको हजुर नै, खसम भनेको स्वामी, हजुर नै मेरो स्वामी हुनुहुन्छ।
ही मांगाथी लाडमे।
हि मंगाथी लाडमे, हि भनेको यही नै, मंगाथी माग्दछु, लाडमे भनेको प्रेममा, प्रेमको साथमा म यही माग्दछु।
जानी मुर रसम।
जाने मूर रसममा, जाने जानेर, मूर भनेको मूल, रसम भनेको चालचलन रीतिरिवाज, परमधामको रीतिथिति भनेको परमधामका हामीहरूको ब्रह्मात्माहरूको सारा रीतिथिति सम्बन्ध बुझेर हजुरसँग म प्रेम माग्दछु।
पुछैये त पुछाथी।
कुछाइए त कुछान्थी, कुछाइए भनेको बोलाउनुहुन्छ, त भनेको तब, कुछाथी भनेको बोल्छु, हजुरले बोलाउनु भएको छ भित्रबाट, त्यही भएर म पनि बोलिरहेको छु।
माठ कराइए।
माठ कराइए तँ, माठ भनेको चुप, कराइए भनेको गराउनुहुन्छ, तँ भनेको हजुर नै, बोलाउने पनि हजुर नै, चुप गराउने पनि हजुर नै हुनुहुन्छ। अब चाहिँ भयो बढी भयो, अब चुप लाग भन्ने पनि हजुर नै हुनुहुन्छ।
को न पसाथी कितै।
को न पसाथी कि तही, को भनेको कोही पनि, न पसाथी देख्दिन, कि तै कतै पनि, को कोही पनि, न पसाथी देख्दिन, कि तै कतै पनि, कतै पनि कोही म देख्दिन हजुरभन्दा बाहेक।
मथे अवतरे
मथ माथि, मथे अभ तरे थी भू। मथे भनेको माथि, अभ भनेको आकाश, तरे भनेको तल, थी भनेको छ, भू भनेको भुइँ, जमिन। माथि आकाश तल जमिन, अरू केही पनि छैन, हजुरभन्दा बाहेक अरू केही पनि देख्दिनँ।
ए सब तो सिखाइयो।
ए सब तो सिखाइयो, ए सब यो सबै, तो हजुरले सिकाइयो, सिकाउनु भएको हो। यो सबै कुरा ज्ञान हजुरले नै दिनुभएको हो।
आउँ मुराई।
आऊ मुराई अजाण, आऊ भनेको म, आऊ भनेको के हो? म। मुराई भनेको मूलैदेखि, सुरुदेखि नै, अजाण भनेको अज्ञानी छु, म त सुरुदेखि नै, प्रारम्भदेखि नै अज्ञानी हुँ।
जे कन्ने जे केइए।
जे कन्ने जे केही, जे भनेको जुन, कन्ने भनेको गर्नुहुनेछ, जे भनेको जुन, केही भनेको गर्नुभयो। जे जति हजुरले गरिदिनु भयो, जे जति गर्नुहुनेछ त्यो सबै हजुरको हातमा छ, मेरो केही चल्नेवाला छैन।
से सब तुही पाण।
से सब तुही पाण, से भनेको त्यो, सब सबै, तुही भनेको हजुर नै, पाण भनेको स्वयं, हजुरले स्वयं गराउनुहुनेछ सबै थोक। से सब तुही पाण, ए सब तो सिखाइए।